नमस्कार दर्शकवृन्दहरू, फेरि पनि हामी आइसकेका छौँ अर्को एउटा नयाँ अनि ताजा खबर लिएर। दर्शकवृन्दहरू, यति बेला सामाजिक सञ्जालमा सन्दीप लामिछानेको भिडियो निकै भाइरल भएका छन्। सन्दीप लामिछाने क्रिकेट खेल्न गएको र आफ्नो नेपाली टोलीहरूसँग घुलमिल भइसकेको कुरा सबैलाई सामाजिक सञ्जालमा छरपष्ट पारिरहेका छन्। तर ती साँचो हो या झुटो भन्ने कुरा कतिलाई थाहा छ भने कतिलाई नथाहा पनि हुनसक्छ। यतिखेर सन्दीप लामिछाने एयरपोर्टमा गएर भव्य स्वागत गरेको र युवाहरूले समेत स्वागत गरेको र फुलमाला लगाइदिएर क्रिकेटका लागि बिदाई गरेको सामाजिक सञ्जालमा छरपष्ट भिडियो देख्न सकिन्छ। आखिर सत्यता के हो त्यसको बारेमा आज हामी चर्चा गर्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। यस्तै यस्तै भिडियोहरू हामी देश विदेशमा भएका घटना जस्ताको तस्तै यथार्थवादमा उतारेर तपाईँकोमा सधैँ नै प्रस्तुत गर्नेछौँ। कृपया त्यसैले हाम्रो भिडियोलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न भने नभुल्नुहोला। अब सुरु गरौँ के हो त सत्यता भन्ने बारेमा। दर्शकवृन्दहरू, यतिखेर सन्दीप लामिछानेलाई एयरपोर्टमा भव्य स्वागत गरिएको जुन पोस्ट छ, जुन भिडियो रहेको छ र सामाजिक सञ्जालमा आइरहेको छ, त्यो एसिया कप खेल्न गएको भिडियो हो, जुनमा अहिले एसिया कप नेपालले खेलिसकेको छ भने अहिले T20 Asia कपबाट नेपाल हङकङ र युएईसँग हारेसँगै बाहिरिसकेको छ। त्यसैले यस्ता भिडियोहरू अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेका छन् भने यो भिडियो अहिलेको होइन र नेपाल एसिया कप खेल्न जाँदाको भिडियो, जुन भिडियो सन्दीप लामिछानेलाई क्यानका सचिव पारस खड्काले समेत उनीलाई अनुरोध गरेर क्रिकेट खेल्न पठाइएका थिए भने सन्दीप लामिछाने त्यतिखेर पनि अलि ढिला एसिया कप खेल्न गएका थिए, जुन नेपाली राष्ट्रिय टोलीहरूसँग उनी गएका थिएनन् भने पछि उनीहरूलाई सन्चो भएन र मानसिक सन्तुलन अलि नबिग्रिएको भनेर उनी खेल्न गएका थिएनन् र पछि सन्दीप लामिछानेलाई पारस खड्काले सम्झाएर उक्त एसिया कपमा खेल्न पठाएका थिए। त्यही भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ भने त्यो अहिलेको भिडियो भने पक्कै पनि होइन। सन्दीप लामिछानेलाई अहिले जुन उच्च अदालतले सफाइ नदिएसम्म सन्दीप लामिछाने बाहिर जान भने पक्कै पनि पाउने छैनन् र यस्ता भिडियोहरू प्रचार प्रसार गर्न बन्द गर्नुहोस्। र यो अब T20 world कपमा खेल्नको जानको लागि सन्दीप आतुर रहेका छन् भने उनी 1 गतेको फैसलाको पर्खाइमा बसेका छन्। त्यसैले हामी सबैले युवाहरू मिलेर सन्दीपलाई सघाउँ र यस्ता भ्रामक भिडियोहरूबाट अलि टाढै बस्न पनि सुझाव दिइरहेका छौँ। दर्शकवृन्दहरू, आजलाई यति नै। तपाईँलाई कस्तो लाग्यो भिडियो जस्ताको तस्तै आफ्नो विचार कमेन्ट बक्समा राख्न सक्नुहुन्छ र यस्ता भिडियोहरू हामी भोलि पनि लिएर आउनेछौँ। कृपया हाम्रो च्यानललाई लाइक अनि सब्सक्राइब गर्न भने नबिर्सिनुहोला।